स्वास्थ्यको सुरक्षाको लागि र यसको साथै एउटा आर्थिक समुन्नतिको लागि जुन आवश्यक कुराहरू छन् त्यो पुर्याउनको लागि हामी कृत सङ्कल्प छौँ र त्यस सङ्कल्पको कारणले नै हामी 141 उम्मेद्वार यस निर्वाचनमा हाम्रो जनता समाजवादी पार्टीको तर्फबाट उभिएका छन्। ती सबै उम्मेद्वारहरूलाई, प्रत्यक्ष र समानुपातिक उम्मेद्वारहरूलाई जनता समाजवादी पार्टीको चुनाव चिन्ह छातामा आफ्नो मत मोहर लगाएर प्रदान गरी हामीलाई सफल बनाउनुहोस्, जसले गर्दा जुन आवाज मधेस आन्दोलनले उठाएको थियो, जुन आवाज नेपालका विभिन्न जातीय र साम्प्रदायिक समुदायहरूले उठाएका थिए, ती आवाजहरू बुलन्द होस् र त्यसले सरकारको कानभित्र पसेर सरकारलाई जुन किसिमको जनताको माग छ त्यस किसिमको राजनैतिक समानता, त्यस किसिमको आर्थिक समानता, त्यस किसिमको सामाजिक समानता प्राप्त गर्नको लागि जुन गलत रीतिरिवाजहरू छन् त्यसको अन्त्य होस् र जुन हामीले चाहेका ऐच्छिक रीतिरिवाजहरू छन्, जुन राजनैतिक विकासको कामना हामी गरिरहेका छौँ, जसलाई आजसम्म पुरा गरिएको छैन। उदाहरणको लागि शान्ति प्रक्रिया आजसम्म शासकहरूले पुरा गरेका छैनन्। त्यसको पुरा गर्नको लागि हामी अठोट गरेर एउटा समानता प्राप्त हुन्छ भन्ने उद्देश्यले फेरि अगाडि बढेका छौँ र तपाईँहरूको बिचमा शान्ति प्रक्रियाको समाप्तिको साथै यसको सफलता र जुन भविष्य हामीले मधेस आन्दोलनको मार्फत खोजेका थियौँ त्यस भविष्यको प्राप्तिका लागि, आफ्ना बालबच्चाका उचित शिक्षाको लागि र स्वस्थ स्वास्थ्यको लागि जुन कल्पना गरेका छौँ त्यसलाई प्रत्याभूति दिन, त्यसलाई यथार्थ रूपले प्राप्त गर्न हामी कृत सङ्कल्प छौँ। तर तपाईँको सहयोगको बगैर हामी केही गर्न सक्दैनौँ।